नमस्ते सबैजनालाई, तपाईहरुलाई फेरि पनि स्वागत रहेको छ हाम्रो युट्युब च्यानल हेड्स नेपालमा है। अनि आज चाहिँ हामीले फेरि है सिक्वेन्स एन्ड सिरिजको फेरि अर्को सेकेन्ड एपिसोड बनाएका छौँ र हामीले सेकेन्ड एपिसोडमा चाहिँ यो क्वेसन राखेका छौँ है त। क्वेसन के रहेको छ भन्दाखेरि find the common difference of the given arithmetic sequence. हामीसँग दुईवटा अर्थमेटिक सिक्वेन्स दिएको छ र त्यसको के पत्ता लगाउनु पर्ने छ त फाइन्ड the common difference पत्ता लगाउनु पर्ने, कमन डिफरेन्स है। अर्थमेटिक सिक्वेन्समा चाहिँ डिफरेन्स के हुन्छ, कमन हुन्छ भनेको सेम हुन्छ है। ल यसलाई कसरी गर्ने हामी गर्छौँ है त। 2, 5, 8, 11, dash dash भएको छ है, कन्टिन्यू भएको छ है। यो सिक्वेन्स दिएको छ भने हामीले कसरी गर्छौँ त सल्युसनमा लेखी हामी के गर्छौँ त common difference equals to common difference मलाई डीले डिनोट गरेँ है, नर्मली डीले डिनोट गरिन्छ है। कमन डिफरेन्स इक्वल्स टु के हुन्छ त हाम्रो जहिले पनि T2 minus T1। T2 भनेको के हो त सेकेन्ड टर्म र T1 भनेको के हो त फर्स्ट टर्म है। हाम्रो T2 भनेको सेकेन्ड टर्म, 5 भनेको सेकेन्ड टर्म भयो भने है, T1 first term भनेको 2 छ यसमा, 5 माइनस 2 3, यो चाहिँ यसको एन्सर भयो है। हामीले यो नलेखेर T2 minus T1 नगरेर हामीले के यो पनि गर्न सक्थ्यौँ है। के पनि लिन सक्थ्यौँ हामी T3 common difference D equals T3 minus T2 पनि गर्न सक्थ्यौँ। T3 के रहेको छ हाम्रो, T3 भनेको थर्ड टर्म, थर्ड टर्म भनेको यो first term, second term, third term. T3 भनेको थर्ड टर्म, थर्ड टर्म भनेको के हो 8 रहेको छ है। 8 माइनस T2 भनेको सेकेन्ड टर्म, सेकेन्ड टर्म भनेको 5, 8 माइनस 5 3 भयो यो पनि है। यो पनि गर्न सक्थ्यौँ है। यो नगरेर हामीले अर्को के गर्न सक्थ्यौँ है, अर्को D भनेको T4 minus T3 पनि गर्न सक्थ्यौँ। T4 भनेको fourth term, 1 first term, second term, third term, fourth term, fourth term भनेको 11, 11 माइनस T3 भनेको के हो थर्ड टर्म, T3 भनेको 8, 8 भयो, 11 माइनस 8 पनि 3, यसरी पनि गर्न सक्थ्यौँ है। यो चाहिँ यसको भयो है। सेम यसको पनि सेम कुरा हो। सल्युसन है, सल्युसन लेख्छौँ हामी फर्स्टमा जहिले पनि सल्युसन भयो। यसमा पनि के छ कमन डिफरेन्स भनेको त्यही D equals to के छ त जहिले पनि second term minus first term, T2 minus T1। यसमा सेकेन्ड टर्म के रहेको छ त, यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो र यो फोर्थ टर्म हो है। T2 भनेको सेकेन्ड टर्म, सेकेन्ड टर्म भनेको के 11 माइनस T1 भनेको फर्स्ट टर्म, फर्स्ट टर्म भनेको 15, 11 माइनस 15 भनेको -4 है। यसलाई पनि हामी कसरी गर्न सक्छौँ त, यसलाई पनि फेरि हामीले T2 minus T1 फेरि T3 minus T2 पनि गर्न सक्थ्यौँ, T3 minus T2 पनि गर्न सक्थ्यौँ। T3 भनेको के रहेको छ त्यसमा, T3 भनेको third term, first term, second term, third term भनेको 7 माइनस सेकेन्ड टर्म भनेको 11 माइनस 4 आउँछ यसमा पनि है। अर्को भनेको हेरौँ, अर्को भनेको हामी के पनि गर्न सक्थ्यौँ कसरी, T4 minus T3 पनि गर्न सक्थ्यौँ। T4 भनेको के रहेको छ first term, second term, third term, fourth term, fourth term भनेको 3 माइनस थर्ड टर्म भनेको 7, यसको एन्सर पनि -4 आउँछ हो। यहाँबाट हामी हेर्न सक्छौँ है, फाइन्ड the common difference हेरौँ है। यो difference T2 minus T1 गर्दा पनि डिफरेन्स 3 नै छ है, T3 minus T2 गर्दा पनि डिफरेन्स 3 नै छ, यो गर्दा पनि 3 नै छ भनेको भने यो चाहिँ अटोमेटिक सिक्वेन्स हो है। यसमा चाहिँ डिफरेन्स के हुन्छ, जसरी गर्दा पनि जुन टर्म माइनस गर्दा पनि के हुन्छ त डिफरेन्स जहिले पनि सेम आउँछ भनेको कमन आउँछ है। सेम यसो कुरामा पनि -4 आयो त है, यो सिक्वेन्स पनि अटोमेटिक सिक्वेन्स हो, यसमा पनि डिफरेन्स के आयो त सेम आयो भनेको कमन आयो हो। यो क्वेसन चाहिँ हामी यसरी गर्छौँ है त गाइज। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। हामी फेरि अर्को क्वेसन लिएर अर्को भिडियोमा भेट्नेछौँ है। मन परे लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। हस्, धन्यवाद, thank you.